सम्पूर्ण भाइ बहिनीहरू, आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज हामी कक्षा 8 अन्तर्गत बीएलई पुस्तकको सेट नम्बर 2 को क्वेसन नम्बर 2 माथि छलफल गर्न गइरहेका छौँ। प्रिय भाइ बहिनीहरू, यो प्रश्न सधैँ तपाईहरूलाई क्वेसन नम्बर 2 मा नाफा र नोक्सान सम्बन्धी र छुट सम्बन्धका हिसाबहरू आउने गर्दछ। त्यसै कारणले प्रिय भाइ बहिनीहरू, तपाईहरूले ध्यानपूर्वक यस हिसाबलाई राम्रोसँग बुझेर परीक्षामा तपाईले राम्रो तयारीका लागि हेर्नुपर्ने हुन्छ। अब भाइ बहिनी हो, तपाईहरूलाई म प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेको छु र ध्यानपूर्वक भिडियो हेर्नुहुनेछ भन्ने मलाई विश्वास छ। भाइ बहिनीहरू हो, अब म हामीलाई दिएको प्रश्नलाई सरसर्ती रूपमा तपाईलाई पढेर सुनाउँछु र सो सम्बन्धमा फेरि छलफल गरेर हिसाबहरू सिक्नेछौँ। अब यहाँ समताले एउटा ल्यापटपको मूल्य रु 1,20,000 तोकिन, उनले 20% छुट दिएर बेच्दा रु 6,000 नाफा भयो भने क नम्बरमा छुट प्रतिशत निकाल्ने सूत्र लेख, ख नम्बरमा ल्यापटपको बिक्री मूल्य पत्ता लगाऊ, ग नम्बरमा ल्यापटपबाट कति प्रतिशत नाफा भयो पत्ता लगाऊ। यस्तो प्रकारको समस्या कक्षा 8 का लागि निकै महत्त्वपूर्ण छ, किनकि हाम्रो नेपाल सरकारले तोकेको पाठ्यक्रम बमोजिम यो प्रश्न सधैँ आउने गरेको छ। त्यसै कारणले प्रिय भाइ बहिनीहरू, तपाईहरूले राम्रोसँग यो भिडियोलाई हेरेर यस भिडियोबाट फाइदा उठाउनुहोला भन्ने मैले सोचेको छु। र भाइ बहिनी हो, अब तपाईहरूलाई म के गर्न गइरहेको छु भन्दा क्वेसन नम्बर 1 को हल गर्न गइरहेको छु। त सोलुसन गर्न गएँ भाइ बहिनी हो। अब हामीलाई छुट प्रतिशत निकाल्ने सूत्र लेखा भनेर भनेको छ। हामीलाई डिस्काउन्ट पर्सेन्ट निकाल्नु पर्यो भने भाइ बहिनी हो, डिस्काउन्ट पर्सेन्ट निकाल्नु पर्यो भने अथवा डिस्काउन्ट एमाउन्ट डिएका अपन एमपी इन्टु 100 चाहिँ प्रतिशत हाम्रो के हुन्छ त भन्दा सूत्र हुन्छ। क्वेसन नम्बर 1 ले हामीलाई सोधेको यही नै हो र हामीले यो तपाईहरूले सूत्र कण्ठ गर्नुपर्ने हुन्छ। भाइ बहिनी हो, तपाईहरूले यो सूत्रलाई ध्यानपूर्वक हेर्नुहोला र प्राय जसो यो सूत्रमा आधारित प्रश्नहरू आउने गरेको पाइन्छ। त्यसैले तपाईहरूले डिस्काउन्ट पर्सेन्ट निकाल्नु पर्यो भने डिए अथवा डिस्काउन्ट एमाउन्टका अपन एमपी, एमपी भनेको मार्क्ड प्राइस अथवा तोकिएको मूल्य अथवा अङ्कन गरेको मूल्य, अङ्कले लेखेको वा कुनै पनि वस्तुको तोकेको मूल्यलाई मार्क्ड प्राइस अथवा अङ्कित मूल्य भनेर भनिन्छ। त्यस्तो अवस्थामा त्यसलाई एमपीले सङ्केत गरिन्छ भने छुट रकमलाई डिस्काउन्ट एमाउन्ट भनिन्छ। डिस्काउन्ट एमाउन्टलाई डिएले सङ्केत गर्ने चलन छ। त्यसैले डिस्काउन्ट प्रतिशतलाई डी प्रतिशत लेख्ने चलन छ र डी प्रतिशत बराबर डिएका अपन एमपी इन्टु 100% हुन्छ। यो तपाईहरूले सूत्र चाहिँ थाहा पाउनुपर्ने हुन्छ। अब प्रिय भाइ बहिनीहरू, म अब तपाईलाई 2 नम्बरमाथि छलफल गर्न गइरहेको छु। ल्यापटपको बिक्री मूल्य कति होला भनेर भनेको छ। भाइ बहिनी हो, हामीलाई एमपी के दिएछ त भन्दाखेरिमा एमपी रु हाम्रो ल्यापटपको मूल्य 1,20,000 तोकेको छ, तोकिन भनेको छ। यहाँ तोकेको मूल्य नै के हुन्छ त भन्दा एमपी हुन्छ। त्यसैले 1,20,000 हाम्रो के भयो त भन्दा यो अङ्कित मूल्य भयो। अब डिस्काउन्ट चाहिँ तपाईँको 20% दिएको छ, 20% दिएको छ भने अब एसपी सेलिङ प्राइस कति होला भनेर निकालेको छ। प्रिय भाइ बहिनी हो, तपाईहरूले सेलिङ प्राइस निकाल्नु पर्यो भने एउटा सूत्र चाहिँ प्रयोग गर्नुहोला। यसरी बाई फर्मुला अथवा सूत्र भनेर तपाईहरूले लेख्न सक्नुहुनेछ। अब यहाँनिर के छ त भन्दा एसपी निकाल्नु पर्यो भने तपाईहरूले एमपी माइनस एमपीको डिस्काउन्ट पर्सेन्ट गर्नुभयो भने तपाईलाई बिक्री मूल्य प्राप्त हुने गर्दछ। यो चाहिँ कक्षा 8 का लागि यो सूत्र अलि बढी महत्त्वपूर्ण छ। धेरै वर्षमा दोहोरिएको, धेरै जिल्लाहरूमा दोहोरिएको भएको हुनाले र कक्षा 9 मा पनि प्रयोग हुने भएको हुनाले भाइ बहिनीहरू, तपाईँले यो सूत्रलाई अलि ध्यानपूर्वक राम्रोसँग हेरेर अध्ययन गर्नुहोला। र एमपी हाम्रो रुपियाँ अगाडि लेख्नुहोस्। एमपी इक्वल टु हाम्रो 1,20,000 छ, 1 लाख हाम्रो 20,000 अनि फेरि माइनस भयो, यो माइनस भयो, फेरि एमपी खोजेको छ। एमपी भनेको 1,20,000 भइहाल्यो, 1,20,000 को भनेको इन्टु हो, डिस्काउन्ट पर्सेन्ट भनेको हाम्रो 20% छ। प्रिय भाइ बहिनीहरू, अब तपाईहरुलाई यहाँनिर दुईवटा तरिकाले निकाल्न सक्नुहुनेछ। यदि कुनै पनि भाइ बहिनीले क्यालकुलेटर प्रयोग गर्नुहुने इच्छा राख्नुभएको छ भने तपाईहरुले 1,20,000 माइनस 1,20,000 इन्टु 20 हान्नुहोला। यो प्रतिशत निकाल्नका लागि तपाईको क्यालकुलेटरमा रहेको सिफ्ट र अल्फा दबाएर बराबर चिन्ह दबाउनु भयो भने प्रतिशत चिन्ह आउनेछ। अनि त्यसपछि फेरि बराबर चिन्ह दबाउनु भयो भने तपाईको एकैचोटि क्यालकुलेट गर्छ। अर्को तरिका के छ भन्दाखेरिमा तपाईहरुले 1,20,000 जस्ताको तस्तै लेख्ने, 1,20,000 भयो माइनस 1,20,000 अब इन्टु अब 20 का अपन यो डिस्काउन्ट पर्सेन्ट चाहिँ चिन्ह जुन छ त्यसलाई हटाउनका लागि 100ले भाग गरिदिनु भयो भने तपाईको डिस्काउन्ट जान्छ। त्यसैले डिस्काउन्ट चिन्ह चाहिँ जान्ने हुन्छ। अब भाइ बहिनी हो, तपाईहरुले के गर्नु पर्यो भने यो 1,20,000 20,000 माइनस अब यो कति भयो त 12 दुना 24, 24 अनि एउटा 1 0 2 0 3 0 0 2 3 0। अब यहाँ हामीसँग 24,000 भयो। 1,20,000मा 24,000 तपाईले घटाउनु भयो भने डाइरेक्ट तपाईले 96,000 के पाउनुहुनेछ त भन्दा बिक्री मूल्य पाउनुहुनेछ। देयरफोर एसपी बराबर तपाईको कति आयो त 96,000 आयो। यो तपाईले यसबाट योबाट यो घटाउनु भयो भने सजिलैसँग यो आउने गर्दछ। अब भाइ बहिनी हो, अब तपाईहरुले चाहिँ के पायौँ त हामीले सेलिङ प्राइस अथवा बिक्री मूल्य पाइसकेका छौँ। अब ग नम्बरमा हामीलाई के सोधेको छ त भन्दा ल्यापटप कति प्रतिशत नाफा भयो होला पत्ता लगाउनुहोस् भनेको छ। अब बेचेको मूल्य चाहिँ हामीलाई सी नम्बरमा अथवा ग नम्बर भाइ बहिनी हो, यहाँनिर क ख ग गरेको रहेछ, यसलाई मैले क मानिदिएँ, यसलाई चाहिँ ख मानिदिएँ, यसलाई क मानिदिएँ, यसलाई ख मानिदिएँ मैले, अब यसलाई ग मानिदिएको छु भाइ बहिनी हो। अब ग मानेको छु। अब तपाईहरुले के गर्नु पर्यो भने अब तपाईले एसपी पाइहाल्नुभयो। एसपी बराबर रु कति आयो त हाम्रो 96,000 आयो। 96,000 के आयो त भन्दा एसपी आयो। तपाईलाई प्रोफिट दिएको छ, नाफा चाहिँ दिइसकेको छ। यसले भनेको छ नाफा यहाँनिर दिएछ, बेच्दा यति नाफा भयो भनेर यहाँनिर दिएको छ भाइ बहिनी हो, तपाईहरुले हेर्नुहुनेछ। त नाफा बराबर हाम्रो कति प्रोफिट बराबर रु हाम्रो 6,000 आएको छ। अब हाम्रो सिपी कति रहेछ त भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हामीसँग सिपी छैन। सिपी बराबर तपाईहरुले सिपी बराबर निकाल्नु पर्यो भनेपछि के हुन्छ त भन्दाखेरिमा वाट गरौँ पहिला त सुरुमा त सूत्र लगाइदिउँ भाइ बहिनी हो। अब सिपीको सूत्र तपाईहरुले याद गर्नुभयो भने सिपी इक्वल टु के हुन्छ त भन्दा एसपी माइनस प्रोफिट हुन्छ। त्यसैले यो तपाईले लगाउन यो सूत्र कण्ठस्थ गर्नुहोला। त एसपी हाम्रो कति छ त भन्दा रु 96,000 छ। 96,000 हाम्रो एसपी आइसकेको छ, माइनस प्रोफिट भनेको 6,000 भयो। अब भाइ बहिनी हो, तपाईहरुले 6,000मा 96,000मा 6,000 माइनस गर्नुभयो भने डाइरेक्टै 96बाट 6 जाँदाखेरिमा 90,000 रुपियाँ के भयो त भन्दाखेरि हाम्रो सिपी आइसक्यो। यो ल्यापटपको सिपी आइसक्यो। 90,000मा किनेको रहेछ, 96,000मा बेचेको रहेछ, 6,000 नाफा आएको रहेछ। अब भाइ बहिनी हो, तपाईलाई लास्टमा तपाईले के सोधेको छ त भन्दा प्रोफिट पर्सेन्ट सोधेको छ अथवा के प्रोफिट पर्सेन्ट सोधेको छ। एट लास्टमा जाउँ। अब हामी एट लास्ट अन्तिम चरणमा जाउँ भाइ बहिनी हो। अब प्रोफिट पर्सेन्ट इक्वल टु फेरि हामीलाई प्रोफिट पर्सेन्ट निकाल्न खोजेको छ अथवा फाइदा प्रतिशत खोजेको छ। फाइदा प्रतिशत निकाल्दाखेरिमा अब हाम्रो सूत्र के हुन्छ त भन्दाखेरिमा डाइरेक्टली गर्दाखेरिमा प्रोफिट पर्सेन्ट निकाल्नुभयो भने तपाईले एसपी माइनस सिपी का अपन सिपी इन्टु 100% गर्नुभयो भने के हुन्छ त सजिलैसँग तपाईको के आउनेछ त भन्दा प्रोफिट पर्सेन्ट आउनेछ त। अब हामीलाई के थाहा छ त भन्दाखेरिमा अब सेलिङ प्राइस हाम्रो 96,000 छ, 96,000 छ selling price, minus cost price चाहिँ 90,000 छ, 90,000 भयो। अनि त्यसपछि गएर हाम्रो अनि सिपी भनेको त 90,000, 90,000, 90,000। अब यहाँनिर इन्टु अनि त्यसो भएको 100% छ है भाइ बहिनी, 100% छ। अब यसरी जाँदाखेरिमा 96बाट 90 जाँदाखेरिमा हाम्रो 6,000 चाहिँ के भयो त भन्दाखेरिमा प्रोफिट भयो। प्रोफिटका अपन अब 90,000, 90,000 यो भयो, 90,000 इन्टु अब 100% पछाडिपट्टिको बचेको छ। तपाईँले दुईटा जिरोले दुईटा जिरोलाई काटौँ, फेरि दुईटा जिरोले यो दुईटा जिरोलाई काटौँ। अब हामीसँग कति भयो त भन्दाखेरिमा 60 का अपन यति आयो। अब प्रतिशत यसलाई भाग गरिकन हेरौँ भाइ बहिनी हो, तपाईँहरूले भाग गर्न सक्नुहुनेछ। म एकछिन क्यालकुलेटर दबाएर छिटो छरितो तपाईँहरूलाई भाग दिन गइरहेको छु। अब 60 is divide कति हुन्छ त भन्दा 9 भन्दाखेरिमा हाम्रो 6.6% के आयो त नाफा आयो। अब प्रोफिट पर्सेन्ट 6.66।
अब यति प्रतिशत के भयो त हाम्रो प्रोफिट आयो, प्रोफिट यति पर्सेन्ट आयो। यसरी प्रिय भाइ बहिनीहरू तपाईँहरूले यो लास्ट महत्त्वपूर्ण अथवा तपाईँलाई धेरै महत्त्वपूर्ण हिसाबको रूपमा लिइन्छ। यो गाउँपालिका स्तरीय परीक्षामा अलि महत्त्वपूर्ण हिसाबका रूपमा लिने भएको हुनाले भाइ बहिनीहरू तपाईँहरूले ध्यानपूर्वक यो भिडियोलाई हेरेर अनि सबै पुरैका पुरै भिडियो हेरेर तपाईँले हेर्नुहुनेछ र नआएका कुराहरू तपाईँले कमेन्टमा लेखेर त्यसलाई म चाहिँ अरू कुनै तरिकाहरू पाउनुभयो अथवा गाह्रो हिसाबहरू पाउनुभयो भने मलाई कमेन्टमा लेखेर दिनुहुनेछ र त्यस्तो खालको भिडियो बनाएर तपाईँहरूलाई म दिनेछु भन्दै प्रिय भाइ बहिनीहरू अन्तमा तपाईँलाई यो भिडियो राम्रो लागेको छ र यस्ता प्रकारका भिडियोहरू अझै हेर्ने इच्छा अभिलाषा तपाईँले राख्नुभएको छ भने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरिसक्नुभएको छ भने तपाईँले लाइक कमेन्ट सेयर गर्नुहोला र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कुनै नयाँ भाइ बहिनीहरू अथवा अभिभावकज्यूहरू हेर्दै हुनुहुन्छ भने स्वदेश तथा विदेश जहाँ रहनुहुन्छ हाम्रो भिडियोलाई एकपटक सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर र फलो अफ गरिदिनु होला र तपाईँका कलिला साना भाइ बहिनीहरूको माझमा यो भिडियो पुगोस् र बढीभन्दा बढी उनले फाइदा र लाभहरू उठाउन् भन्ने मैले विश्वासका साथ तपाईँहरूबाट म छुट्टिन चाहन्छु। हस्त नमस्कार।